म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन यो जेठा पारा मिले। अघि लाउनु हिँडाउनुलाई पछाडिबाट पिट्नुपर्छ अरे, मानिसलाई चाहिँ हिँडाउनुलाई आफू अघि लाग्नुपर्छ अरे क्या।
उम्।
मेरो साहबले गरिरहेको ठ्याक्कै त्यही हो। र अबको नेताहरूमा त्यो चिज हुनु जरुरी छ, किनभने नेता चाहिँ सुत्ने, प्रधानमन्त्री चाहिँ सुत्ने, अनि जनताले मात्रै काम गर्नुपर्ने भन्ने चाहिँ म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन यो जेठा पारा मिलेन, हो पारा मिलेन यो जेठा पारा मिलेन।
अ। आहा! यो गीत ठ्याक्कै मेयर साहबको गीत हजुरले रेकर्ड गर्नुभएको छ। हिजो नै लन्च भएको भनौँ न, उहाँले नै लन्च गरिदिनु भयो। यो गीत तपाईँले म गाउँछु भनेर एउटा हुन्छ नि आत्माबाट चाहिँ कसरी तपाईँले यो सिर्जना गर्नुभएको अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिले तपाईँहरूलाई मेरो हार्दिक नमस्कार, धन्यवाद। मेयर साहबको सबै कुराहरू अब अहिले मैले मात्रै होइन, संसारले निहालिरहेको छ होइन, मेयर हर्क साम्पाङको।
हजुर हजुर हजुर।
सो म पनि उहाँको पेज फलो गरेको छु, उहाँका कामहरूलाई नजिकबाट निहालिरहेको छु। त्यो निहाल्ने क्रममा चाहिँ उहाँ एउटा नेतृत्व, सही नेतृत्व मात्रै होइन, उहाँ चाहिँ एउटा राम्रो स्रष्टा पनि हो भन्ने कुरा। उहाँको यो राजनीतिमा आउनुभन्दा अगाडि उहाँ गीत सङ्गीतमै हुनुहुन्थ्यो होइन, त्यो पनि मैले पछिबाट थाहा पाएँ होइन।
हो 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 हो।
अनि त्यो फलो गर्ने क्रममा म्युजिकल्ली कुराहरू उहाँले लाइभमा गाइरहनु नै हुन्छ, कति गीतहरू धेरै छन्, अब त्यो यता त्यतातिर गर्न अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो मतलब सजिलै जे जे भए पनि त्यता पनि नजाउँ।
उम्, उम्, उम्। हो हो हो। सजिलै अँ अँ।
तर एक दिन लाइभमा उहाँले यो पारा मिलेन भन्ने गीत गाइरहँदा चाहिँ उहाँले लाइभमा बसेर गाएका गीतहरूमध्ये त्यो चाहिँ शालीन ढङ्गले एउटा आफ्नो कुराहरू चाहिँ अरूभन्दा अरू गीतहरू उहाँले जसरी व्यङ्ग्यात्मक रूपले प्रस्तुत गर्नुहुन्थ्यो, तर यो गीत चाहिँ मलाई अरूभन्दा शालीन लाग्यो।
उम्, उम्, उम्। व्यङ्ग्यात्मक हान्नुहुन्थ्यो अरू गीतहरू।
रचनाको हिसाबले पनि हरे अत्यन्तै मिठो छ र उहाँले जसरी समाज परिवर्तनका लागि जसरी बोलिरहनु भएको छ, यो गीत चाहिँ हामी जस्ता गायकहरूले गाउँदा कस्तो हुन्छ होला अथवा मलाई चाहिँ त्यो गाउने उत्सुकता आयो के।
उम्, उम्, उम्।
अनि मैले त्यो जब त्यो गीत सुने पछाडि मैले हाम्रो धरानकै हाम्रो मेरो प्रिय भाइ हुनुहुन्छ राजु के राई होइन,
हजुर हजुर, हाम्रो यहीँ राजुको सर यहीँ हुनुहुन्छ अहिले। हजुर हजुर।
अनि उहाँ चाहिँ यो हाम्रो मेयर हर्क साम्पाङको अभियानमा पनि नजिक हुनुहुन्छ भन्ने मैले त्यो पनि थाहा पाइरहेको थिएँ।
हो हो हो।
अनि मैले राजु केलाई फोन गरेँ, राजु के हाम्रो मेयर साहबको गीत त यस्तो मैले हिजो सुनेँ, मलाई चाहिँ नि यो गीत चाहिँ गाउन इच्छा भयो र इच्छा हुने बित्तिकै भोलिपल्टै स्टुडियो छिरिहाल्ने भन्ने कुरा हुँदैन कि।
अँ अँ। हो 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 हो।
जहिले पनि स्रष्टा त्यसको सृजना जो त्यो सृजना गर्ने त्यो आमा हो, त्यो उहाँबाट चाहिँ त्यो अथोरिटी हजुर होइन लिनुपर्ने हुन्छ।
उम्, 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 उम्। अथोरिटी। उम्।
अब कतिले त फेरि स्वेच्छाले यहाँ गरिदिएका पनि छन्, तर एउटा मूल स्रष्टा जो उहाँबाट अथोरिटी, म चाहिँ अब अलिकति यो बौद्धिक सम्पत्तिको बारेमा पनि अलिकति ज्ञान राख्छु र त्यसरी संस्थागत काम पनि गरेको भएकोले उहाँलाई मैले चाहिँ नि त्यो अथोरिटीलाई लागि मैले राजु के राई मार्फत भाइ मार्फत गरेँ।
हो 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 हो। पक्कै पनि पक्कै पनि। हो हो हो।
अनि उहाँले राजु केले गएर उहाँलाई प्रत्यक्ष भेटेर यसरी भिडियो कलमा उहाँले चाहिँ नि राजु केले कुरा गराइदिनु भयो। ए गर्नु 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 भन्नु उहाँले ठ्याक्कै यही पाराले भइहाल्छ गर्नु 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 भन्नुभयो।
अँ, उहाँको बोली फेरि त्यही हो।
त्यही हो, भइहाल्छ गर्नु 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 भन्नुभयो।
अँ।
अनि त्यसरी मैले रेकर्डिङमा यो छिराएँ गरेँ भनौँ न।
हजुर हजुर।
अनि तर मैले के गरेको थिएँ, राजु केलाई यस्तो भइरहेछ है गीत भनेर उसलाई मैले डमी पनि पठाएँ। राजु केलाई अब सकिन्छ मेयर साहबलाई सुनाएर एकचोटि केही उहाँबाट सल्लाह लिने कि भनेर।
उम्, उम्, उम्। हो हो हो।
तर उहाँ यति व्यस्त हुनुहुन्छ अब होइन।
व्यस्तता। अँ।
तर के भने मेरो आफ्नो धर्म राम्रो गर्नुपर्छ होइन, त्यसमा कुनै बाजागाजाको कुनै पनि चाहिने कमी हुने भएन।
कमी कमजोरी कमी कम नबनाएर।
अनि मेरो गायनमा त्यो मिक्सिङ मास्टरिङ हुँदै अब भिडियोसम्म आउँदाखेरि भिडियो कसरी गर्ने भन्दाखेरि अब मेयर हर्क साम्पाङले जे जे उहाँले राम्रो कामहरू गर्नुभएको छ त्यो चिजहरू चाहिँ छुट्नु हुँदैन भनेर मैले आफ्नो भिडियो डिरेक्सन गर्ने साथी हाम्रो धन खालिङजी हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ।
उम्,
उहाँलाई अनि मैले नै त्यो सुरुमा त्यो जुन एउटा फुटेज छ उहाँले त्यो रुँदै एउटा गरेको भएको छ, मलाई इन्ट्री चाहिँ त्यो चाहिन्छ है भने पछाडि त्यहाँबाट हामी अनि मेरो लिपसिङ पनि थोरै खिचेर समग्रमा एउटा राम्रो गीत बन्यो भन्ने लाग्छ।
हो हो हो,
अहिले जुन युट्युबमा अथवा हामीले हिजो विमोचन पछाडि एउटा जुन एउटा त्यसको प्रतिक्रिया आइरहेछ, दिनभरि श्रमदाताहरूसँग म आफै पनि नाच्दै गाउँदै होइन काम गर्दै मेयर साहबकै भाषामा फलफली पसिनैसरी भएर हामीले काम गऱ्यौँ र यो एक रातभरिमा यति राम्रो प्रतिक्रिया आएर छ संसारबाट।
विमोचन हो हो, पसिना,
अनि मलाई पनि म्युजिकल करियरमा मैले गाएको अलिक फरक गीत पनि हो यो होइन।
हो हो हो
अब राष्ट्रिय भावनाका गीतहरू, देशप्रेमका गीतहरू, आफ्नो भूगोलका गीतहरू धेरै गाइयो होइन, आधुनिक गीतहरू, लोकगीतहरू त कति गाइयो गाइयो।
हो हो हो,
अब खोर्सानी डल्ले त अब मैले खुवाएको खुवाएकै छु होइन, खुवाएको खुवाएकै छु।
त्यो त त्यो खोर्सानी डल्ले त्यो त झन् अब।
अब यसपालि पारा मिलेनसम्म आउँदा चाहिँ पारा मिलेन चाहिँ अलिकति यो देशको अहिलेको जुन गतिविधि छ होइन, मान्छेहरू विभिन्न विचारमा चिराचिरा छ, एकले अर्काको अस्तित्व नस्वीकार्ने होइन, एउटा मान्छेले जति नै राम्रो काम गरे पनि अर्को मान्छेले नराम्रै भनिदिने होइन, यो हाम्रो एकदमै विचलित यो हो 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 हो।
हजुर हजुर हजुर, नराम्रै भन्ने एउटा संस्कारै जस्तो बसेको छ नि यो नेपालमा त यो त।
अहिले हाम्रो राजनीतिक संस्कार चाहिँ कस्तो भन्दाखेरि एकले अर्काको विरोध गरेर उसले राम्रो काम गरेकोलाई सपोर्ट होइन कि उसलाई चाहिँ नि तपाईँको तल गिराउनको लागि यो भइरहेको हिसाबले मैले यसपालि यो जुन यो गीत गाएँ यो चाहिँ अलिकति त्यही कुरालाई व्यङ्ग्यात्मक रूपले अलिकति तिम्रो र मेरो पारा मिलेन होइन, अब पारा मिलाउनु पर्छ होइन, एकले अर्काको खालि त्यो निषेध, एकले अर्काको निषेध मात्रै होइन, अब एक ठाउँमा आएर सहकार्यको जरुरी छ भन्ने सन्देशसहित एउटा गीत गाउने मौका पाएर एउटा यो छोटो समयमा राम्रो प्रतिक्रिया आइरहेछ।
हो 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 हो
इभन तपाईँहरूसँग पनि त्यही गीतको कारणले भेटघाट भयो होइन। म धरानमा म अन्य कामले आइरहन्थेँ यसपालि।
हो हो हो
र अर्को कुरा चाहिँ म यो श्रमदान, यो श्रम संस्कृति जसरी एउटा विकास भइरहेको छ म त्योसँग अलिक फरक हिसाबले जोडिन चाहन्थेँ कि होइन। र श्रम संस्कारको जुन एउटा विकास भइरहेको छ त्यो मेरो हर्क साम्पाङले गर्नुभयो। खालि के छ भने कतिपय हाम्रो कलाकारितामा चाहिँ अलिकति मान्छेलाई जय जयकार गर्ने, त्यो देवत्वकरण गर्ने हाम्रो नेपाली राजनीतिमा त्यो छ के।
हो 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 हो, त्यो छ त्यो छ।
म चाहिँ त्यसो होइन, उसले गरेको राम्रो कामलाई आफूले होइन त्यसलाई के भन्छ बुस्टको रूपमा अथवा होइन तागतको रूपमा आफू त्यसरी छिर्न पाऊँ भन्ने थियो क्या।
अँ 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 अँ, हो हो, पक्कै पक्कै,
म चाहिँ सङ्गीतको चाहिँ माध्यमबाट म त्यसरी छिर्न चाहन्थेँ। त्यो पनि न कि जय श्रमदान भनेर होइन कि जसले श्रम संस्कारको विकास गर्यो म उही मान्छेको म गीत गाएर म त्यो भित्र म समाहित हुन चाहन्थेँ।
हो हो हो, पक्कै पनि पक्कै पनि,
यसपालि चाहिँ त्यो सबै कुरा जुड्यो। अनि मेयर हर्क साम्पाङले गीत लेख्नुभयो, सङ्गीत गर्नुभयो होइन, त्यसमा एरेन्ज गर्ने साथीहरू, रेकर्डिङका गर्ने साथीहरू, त्यसमा मध्यस्थता गर्ने साथीहरू सबैप्रति म कृतज्ञ छु, धन्यवाद म व्यक्त गर्न चाहन्छु कि आफूले यसरी काम गर्दै गर्दाखेरि अलिकति फरक हिसाबले प्रस्तुति हुनु पनि जरुरी छ।
अँ, पक्कै पनि पक्कै पनि पक्कै पनि, किनभने एउटै प्याटर्नको गरिरहँदाखेरि त आखिर यही हो भन्ने हुन्छ, तर डिफ्रेन्ट जुन अहिले तपाईँको एउटा डिफ्रेन्ट प्याटर्नमा आयो नि यो देशको लागि पनि छ यो होइन, देशभक्ति पनि छ, तर यो देश सँगसँगै यहाँ च्यालेन्जिङ पनि छ क्या यहाँ चाहिँ, किनभने गर्ने र नगर्नेको दुई बिचको एउटा च्यालेन्जिङ पनि छ नि त, पारा नमिलेको कुरो।
र हो हजुर हो अलिक पारा नमिलेको कुरा छ।
हेर्दा सिम्पल छ, सुन्दा सिम्पल छ, तर शब्द र त्यो बुझ्दै जाँदाखेरि त्यो भित्र भास छ क्या यसमा।
हजुर त्यही त हिजो अब हर्क साम्पाङ हिजो हुनुहुन्छ, भावुक हुनुभयो हो।
त्यही भएर मेयर साहब पनि होला सम्भवतः हिजो अलिकति भावुक त पनि हुनुभयो उहाँ होइन।
किन भन्दाखेरि जति पारा मिलाउन खोज्यो भने पारा नमिलिरहेको अवस्था छ नि त होइन।
हो हो हो,
अनि खोर्सानी डल्ले डल्लेमा डल्ले बाडुल किलाउँछ हिक्कमा हिक्क सम्झियो कल्ले कल्ले। मानिस चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेको गरेकै छ, अर्को मान्छे चाहिँ दिनभरि सुतिरहेको छ, यो पारा मिलेन नि त।
मिलेन नि त। फेरि त्यही सुत्ने मान्छेले चाहिँ फेरि के गर्छ,
ठुलो कुरा चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेको गरेकै छ, अर्को मान्छे चाहिँ दिनभरि सुतिरहेको छ, यो पारा मिलेन नि त।
मिलेन नि त। फेरि त्यही सुत्ने मान्छेले चाहिँ फेरि के गर्छ?
ठुलो कुरा गर्छ, गलन गर्छ उसले क्या।
हो हो,
अनि राम्रो काम गरिरहेको मान्छेलाई तैँले स्याबास गरिस् भन्दैन क्या, होइन? यहाँ अनेक मुद्दा मामिलाको कुराहरू सुनिरहेको हुन्छु म, दुनियाँ कुराहरू भइरहेको हुन्छ र तर गीत सङ्गीतको माध्यमबाट हामीले समाजमा एउटा सही सन्देश दिने गरी हामीले गर्ने एउटा कलाकारको धर्म होइन, हाम्रो धर्म हो त्यो।
कलाकारको एउटा धर्म हो नि त त्यो त।
हजुर, त्यो कारणले मैले मेरो धर्म एउटा यो देशको माटोमा जन्मेर एउटा मेरो आफ्नो धर्म पुरा गर्दैछु भन्ने पनि लाग्छ कि, त्यो हिसाबले पनि यहाँहरूले बुझिदिनुहोस्, त्यो छ।
हजुर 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 हजुर।
अनि तर अब हाम्रो त जीवन नै सङ्गीतमा समर्पित छ। अब विभिन्न किसिमको कामहरू हामी गर्दै जान्छौँ। यस्ता यस्ता समाजमा विसङ्गति फैलाएका कुराहरूलाई हामी त्यसका विसङ्गतिका विरुद्धमा पनि हामी गाउनेछौँ होइन, गीत माध्यमबाट।
गीत माध्यम होइन, समाजलाई सचेत गराउनका लागि एउटा सन्देश कलाकारले पनि दिइरहेको हुनेछ होइन।
हजुर, हो, त्यो हो। अनि हाम्रो एउटा कलाकारको त्यो धर्म पनि हो है, न कि खालि फोकट त्यो मनोरञ्जन मात्रै होइन। गीत सङ्गीत चाहिँ समाजको एउटा पाटो हो, समाजसँग जोडिएको एउटा कुरा हो। अब त्यो अब यो सङ्गीतको बारेमा अब यसको विविध आयामहरू छ, तर एउटा के चाहिँ बुझ्नु भने समाजभन्दा सङ्गीत पर छैन, समाजसँग सङ्गीत सँगसँगै छ र त्यो समाज परिवर्तन गर्नको लागि सङ्गीतले पनि भूमिका खेल्छ र हामी जस्ता कलाकारहरूले त्यसमा काम गरिरहनुपर्छ।
त्यो लाग्छ तपाईँलाई?
हजुर, मलाई त्यो लाग्छ होइन, त्यो सबैलाई लाग्नुपर्छ, लाग्नुपर्छ।
सबैलाई लाग्नुपर्छ त्यो होइन, किनभने मान्छेको जिन्दगीमा उतार चढाव हुन्छ र जस्तो परिस्थिति हुन्छ त्यस्तो सङ्गीत अवश्य पनि छ पनि होइन, गर्नु पनि पर्छ नि त यो त।
हजुर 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 हजुर, सबैले गर्नु पनि पर्छ कि। हजुर हजुर,
जस्तै अब यो गीत सङ्गीत भयो, अब अलिकति म धरानकै विषयलाई, श्रमको विषयलाई जोड्न चाहेँ होइन। जुन एउटा मेयर साहबले अहोरात्र खटेर होइन, लगभग लगभग अब 3 वर्षै हुन आँटिसक्यो निर्वाचित भइसकेपछि उहाँको एउटा छुट्टै अभियान छ।
भइसक्यो।
बजेटको अभियान त त्यो त पहिले पनि गरेको हो, तर मेरो अभियान भनेको श्रम अभियान हो, जनतासँग काम गर्नुपर्छ भन्ने एउटा उहाँको यो सोच छ नि, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
यो त अद्भुत छ वास्तवमा। उहाँले भन्ने गरेको मैले सुनेको छु, उहाँको कार्यकालमा उहाँले आएको तलबबाट, उहाँले पाउने सेवा सुविधाबाट बरु 1 रुपियाँ भए पनि थप्छु, तर म कहीँ कतै तलमाथि यो धरानको बजेट होइन, बरु आएको बजेटमा थप्छु 1 रुपियाँ, तर म यहाँको बजेटलाई म दुरुपयोग गर्ने छैन भनेर उहाँले कसम खाइसक्नु भएको छ नि होइन। त्यो कारणले गर्दाखेरि हामीले मेरो हर्क साम्पाङ एउटा मैले हिजो पनि भने, अघि यहाँ हाम्रो भेटघाटमा पनि भने, एउटा अद्भुत एउटा त्यो हुन्छ नि, हामी राईहरूले त हामी त्यो नाक्छोङ भन्छौँ, नाक्छोङ चढेको जस्तो कि मान्छेमा त न त थकान हुन्छ होइन, शरीरले रेस्ट खोज्छ, आराम खोज्छ।
हो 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 हो
उहाँको त्यो अचम्म लाग्छ, बेलुका 11 बजीसम्म त उहाँ 8-9 बजीसम्म त फिल्डमा काम गरिरहेको हुनुहुन्छ होइन। बेलुका घरमा गएर एउटा केही न केही सृजना सुनाउनुहुन्छ, बिहान 5, 5:30 मात्रै एउटा स्ट्याटस पठाइसकेको हुन्छ उहाँले होइन। अब बिहान कहाँ फोहोर टिप्न जाने कि कहाँ एउटा त्यो भनेको त्यो एउटा अद्भुत उहाँको त्यो इच्छा शक्ति होला। अब त्यो एउटा उहाँलाई नाक्छुङ चढे जस्तो क्या भने एउटा सामान्य मान्छेले त हप्ताभरि, हप्तामा 7 दिनमा 6 दिन काम गर्छ, एक दिन चाहिँ शनिबार चाहिँ रेस्ट गर्छु म, परिवारलाई पनि समय दिउँ भन्ने हुन्छ, साथीभाइलाई समय दिउँ भन्ने हुन्छ।
पुरै रेस्ट। ह ह
उहाँ चाहिँ त्यो शनिबारको क्यालेन्डरको नामै फेरिदिएर श्रमबार भनेर गरिरहनु भएको छ होइन। अनि जनताले त्यत्तिकै साथ दिइरहेको छ। मैले सानोमा सुनेको, पशुलाई चाहिँ अघि लाउनु हिँडाउनुलाई पछाडिबाट पिट्नुपर्छ अरे, मानिसलाई चाहिँ हिँडाउनुलाई आफू अघि लाग्नुपर्छ अरे क्या। मेरो साथले गरिरहेको ठ्याक्कै त्यही हो। र अबको नेताहरूमा त्यो चिज हुनु जरुरी छ, किनभने नेता चाहिँ सुत्ने, प्रधानमन्त्री चाहिँ सुत्ने, अनि जनताले मात्रै काम गर्नुपर्ने भन्ने चाहिँ हुँदैन।
हुँदैन। हो हो
अब प्रधानमन्त्री पनि स्वयं उनले सडकमा निस्केर काम गर्नु पर्यो के, बुझ्नु भएन होइन, भनेको दिनभरि गर्नु परेन, तर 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 सिम्बोलिक रूपमा आउनु पर्यो क्या त्यो।
हो, सही कुरा, सही कुरा। दिनभरि गर्नु परेन, उसले त एउटा हो
म पनि जनतासँगै छु, म जनता जस्तै हो भनेर चाहिँ नि गर्नु पर्यो कि। अनि हाम्रो त के भइसक्यो, हाम्रो देशको नेताहरूमा त म खतरा शासक हो, त्यो राजा महाराजा भन्दा पनि म खतरा शासक हो, जनतालाई जे गर्दा पनि हुन्छ होइन। दुनियाँ मिलाएर नीतिगत भ्रष्टाचार गरेका छन्। तपाईँको अहिले एयरपोर्ट काण्ड, एयरपोर्ट चाहिँ हेर्नुहोस् त भएको कामहरू कत्रो कत्रो चाहिँ तपाईँको त्यहाँ भएको रहेछ, घोटाला भएको रहेछ।
हो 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 हो
अनि यसरी मुलुक चाहिँ नि विकास हुन्छ त।
होइन।
अब हर्क साम्पाङले चाहिँ गरेको के छ भन्दाखेरि आएको बजेट के के हो सबै कुरा गरेर त्यसमा बरु मेरो तलबबाट मैले पाएको 1 रुपियाँ पनि थप्छु भनेको छ नि त। अब यसरी आउनु पर्यो कि, यसरी कमिटमेन्ट आउनु पर्यो र यसरी कामहरू गरिनु पर्यो, अनि मात्रै देशको मुहार अलिकति परिवर्तन हुन्छ कि होइन भने युवाहरू फ्रस्ट्रेसन छ हेर्नुहोस् हरेक मानिसमा। अब तपाईँ पत्रकारिता गरिरहनु भएको छ,
ह ह ह ह
तपाईँ पत्रकारिता भविष्य खोज्ने कि नखोज्ने? भोलि बा अर्को देशतिर पासपोर्टमा हिँड्नुपर्ने हो कि?
अवस्था ह
म कलाकारिता गरिरहेको छु, धेरै साथीहरू चाहिँ तपाईँको स्वदेशमा हुनुहुन्न होइन, भोलि भीषण मुगाहरूको भविष्य के होइन?
के ह ह
हरेक मानिसमा यो वितृष्णा छ कि। सो अब नेतृत्व सम्हालिएन भने, यो देशको राजनेताहरूले यो कुरा बुझेन भने एकदमै ढिलो भइसकेको छ होइन। त्यो हामीले यो जरुरी छ।
सुध्रिनु जरुरी छ अब।
हामीले विभिन्न यो अहिले बिचको यो उतार चढावहरू हामीले हेरिरहेछौँ राजनीतिक होइन। अब कोही राजाका कुरा गर्दै आइरहेछन्, कोही धर्मका कुरा गर्दै आइरहेछन्, कोही चाहिने केही बातको कुनै के के धेरै कुराहरू गिजलिएको छ नि अवस्था होइन।
ह ह ह ह ह ह अँ अँ
त्यो हुनाले अब हामी सचेत हुनु जरुरी छ र अब पनि हामीले हाम्रो चेतलाई हामीले खोलेनौँ भने एकदमै ढिलो हुन्छ जस्तो लाग्छ मलाई।
किनभने नेपाल पक्कै पनि नेपाल रहला कि नरहला भन्ने स्थिति आइसक्यो क्या, यस्तै तरिकाले हो भने त यहाँ त होइन।
त्यो हुनु
किनभने यो त अहिलेको परिस्थितिले त त्यो जनायो नि।
गाह्रो छ,
फेरि यहाँ
धेरै कुरा छ यो भित्र। हामीले सामान्य आँखाले हेर्नु एउटा कुरा हो, तर यसलाई अलिकति गम्भीर ढङ्गले इन्टरनेसनल चाहिँ तपाईँको पोलिटिकल इस्युजको हिसाबले हेर्ने भने यहाँ धेरै खतरा चिजहरू छ।
ह ह
त्यो कारणले गर्दाखेरि हामी त्यतातिर पनि नजाउँ, धेरै गम्भीर हुन्छ होइन।
खतरा
तर तपाईँहरूसँग भेटघाट भयो, चिनान भयो, यहाँहरूले अब यसो चिया गफ भए पनि मेरा दुईवटा कुरा भन्न पाएँ, धन्यवाद तपाईँहरूलाई।
चिया गफमै।
यति भन्दै बिदा गर्नु त अब।
अब जाँदा जाँदै तपाईँको एउटा सुमधुर गीत तपाईँलाई मनले खाएको, कतै खोर्सानी डल्ले नै होला अहिलेको अलिकति बजारमा चर्चा होइन, अलिकति सुनाएर दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। वास्तवमा एउटा कलाकारले धेरै बोल्ने भन्दा पनि कलाकारिता नै देखाउने हो कि, त्यहीबाट नै सबै कुराहरू थाहा हुन्छ।
हो, सही कुरा।
अनि तर एउटा कुरा चाहिँ मेरो दर्शकहरूलाई एउटा विनम्र अनुरोध छ, तपाईँहरूले गीत सुन्दाखेरि राम्रा गीतहरू सुनिदिनुहोस्, राम्रा कलाकारको गीत सुनिदिनुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि कलाकारलाई प्रोत्साहन हुन्छ, बुझ्नु भएन? एउटा मात्रै भ्युज युट्युबमा उसको गयो भने पनि ऊ त राम्रो कलाकार चाहिँ खुसी हुन्छ है।
हो, खुसी हुन्छ।
नराम्रो कलाकारको बारेमा त म भन्न छैन मैले, कम्तीमा सब्सक्राइब गरिदिनुहोस् राम्रो कलाकारहरूको होइन, अनि राम्रो गीतहरू सुनिदिनुहोस्। राम्रो गीत सुन्दाखेरि के हुन्छ भने कलाकार बाँच्छ क्या। एउटा राम्रो कलाकार बाँच्नु भनेको हाम्रो नेपाली सङ्गीत क्षेत्र आफैमा जोगिनु, राम्रो हुँदै जानु हो नि त होइन।
जोगिनु हो, यस। हो हो हो।
त्यो कारण यो कुरामा सचेत हुनुपर्छ, हामीले यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। मैले दर्शकहरूलाई त्यसो भने अब फाइनल्ली खोर्सानी डल्ले तिमी बाडुल्की होइन, त्यो पनि गीत मन पराइदिनु भएको छ। म त्यसकै एउटा सानो अंश सुनाउँछु।
ओके, हस्
खोर्सानी डल्ले डल्लेमा डल्ले बाडुल्की लाउँछ कमाहिक सम्झियो कल्ले कल्लेमा कल्ले बाडुल्की लाउँछ कमाहिक सम्झियो कल्ले कल्लेमा कल्ले। हस्, धन्यवाद।
हस्, thank you.